दिदीबहिनीहरूलाई कमसेकम आत्मनिर्भर हुने खालको कार्यक्रमहरू लिएर आएर महिला दिदीबहिनीहरूले काहीँ केही काम गर्न चाहे भने श्रीमानसँग पैसा माग्न नपरोस्, घर परिवारसँग पैसा माग्न नपरोस्, केही लाउन चाहे भने सधैँ हामी कति अर्काको भर परेर बस्ने, हाम्रो श्रीमानहरूले जति कमाए पनि दिदीबहिनीहरूले चाहिँ आफू आत्मनिर्भर बन्नै पर्छ भन्ने एउटा हौसला लिएर अगाडि बढ्नुहोस्। त्यसको लागि नगरपालिकाबाट म उपप्रमुखको हैसियतले साथ दिनेछु भन्न चाहन्छु।
गाउँमा दिदीबहिनी जुन छ पीडित दिदीबहिनीहरूलाई मेरो जिम्मा चाहिँ हाम्रो जिम्मा पीडित दिदीबहिनीले अगाडि बढोस्, पीडित दिदीबहिनीले यसरी उद्घोषण तालिम गरोस्, म नजान्ने मेरो भाइ बहिनीहरू भाइहरू अगाडि बढोस्, मेरो चाहिँ त्यस्तो धारणा। अनि उहाँहरूले चाहिँ फेरि के गर्नु पर्यो, माथि बसेर हाम्रो
सिपमा आधारित हो। हाम्रो यो ठाउँ भने काठमाडौँको मध्य भाग हो, त्यही भएर यहाँनिर उत्पादनमा आधारित हुँदैन, सेवामुखी कार्यक्रमहरू यहाँ चलिरहनुपर्छ र 20 जनामा 3 जनाले भए पनि रोजगारी पाउनुपर्छ। र म्यामले अब गर्दाखेरि चाहिँ 10को ठाउँमा 20, 20को ठाउँमा एक महिना के त्यसरी दिने, 25 जनालाई दिने ठाउँमा 10 जनालाई दियो भने तालिम चाहिँ एकदम सफल हुन्छ।
नागरिकपोस्ट.com अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा आज हामी छौँ नागार्जुन नगरपालिकामा। र यो नागार्जुन नगरपालिकामा आज हामी विशेष गरी नागार्जुन नगरपालिकाकी उपप्रमुख शुशिला अधिकारी, त्यसै गरी नागार्जुन नगरपालिका वडा नम्बर 2 की महिला सदस्य विमला महर्जन,
कार्यपालिका सदस्य।
महर्जन।
कार्यपालिका सदस्य।
त्यसै गरी नागार्जुन नगरपालिकाकी वडा सदस्य वडा नम्बर 2 की चन्द्रिका विक विश्वकर्मा, त्यसै गरी नागार्जुन प्रगतिशील महिला समूहकी अध्यक्ष गोल्जिन लामा महोदय, त्यसै गरी युएसडी नेपालमा कार्यरत शोभा कार्की लगायत हाम्रा विभिन्न आम महानुभावमाझ यस नागरिक संवादमा एउटा चाहिँ छलफल गर्ने जमर्को गरिरहेका छौँ। यहाँहरू सबैलाई मेरो नमस्कार, धन्यवाद।
नमस्कार।
नौलो नयाँ आयाममा शुशिला अधिकारी महोदय, नागार्जुन नगरपालिकामा हाल के कस्ता किसिमका विकास निर्माणको कार्यहरू भइरहेको छ?
धन्यवाद सरलाई। नागार्जुन नगरपालिकाले धेरै प्रगति गरिसकेको छ, भौतिक पूर्वाधारको क्षेत्रमा लगायत विभिन्न सामाजिक क्षेत्रमा। हामीले जनप्रतिनिधिहरू भइसकेपछि थोरै स्रोत साधनबाट जनचाहनाहरू, ठुला ठुला जनचाहनाहरू पुरा गर्नुपर्ने हामीलाई चुनौती थियो। त्यसै सिलसिलामा हामीले नगरसभा गऱ्यौँ, जुन पहिलो नगरसभा गऱ्यौँ। त्यस नगरसभाबाट हामीले लगभग 80 करोडको बजेट छुट्याएर नगरसभा गरेका थियौँ। त्यसबाट धेरै पूर्वाधारका कामहरू भए। पूर्वाधारका कामहरू मात्रै नभएर विभिन्न महिला समूह, लक्षित वर्गहरूलाई पनि उहाँहरूको जीवन स्तर उन्नति गर्नको लागि अनि महिलाहरूको क्षमता अभिवृद्धि गर्नको लागिहरू पनि धेरै कामहरू गरेका छौँ। त्यसै अन्तर्गत विभिन्न समूहहरूमा भाषण, उद्घोषण तालिमहरू, नगरपालिकाको तर्फबाट ढाका बुनाई तालिम, ब्युटी पार्लर तालिम, कतिपय ठाउँमा डल बनाउने कार्यक्रम, कतिपय ठाउँमा कुसनहरू बनाउने कार्यक्रम लगायत विभिन्न कार्यक्रमहरू, कृषि सम्बन्धी, कृषिको सम्भावना भएका क्षेत्रहरूमा कृषि सम्बन्धी कार्यक्रमहरू, धेरै कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै बाटोघाटो, ढल, खानेपानीका कामहरू पनि हामीले धेरै गरिसकेका छौँ। यस वर्ष पनि हामीले लगभग नगरपालिकाले छुट्याएको बजेटमध्ये 70% बजेटको काम गरिसकेका छौँ।
उपस्थित महानुभावहरू, आज हामीसँग हुनुहुन्छ नागार्जुन नगरपालिकाकी उपप्रमुख शुशिला अधिकारी। यहाँको केही प्रश्नहरू छ भने, केही सल्लाह सुझाव जिज्ञासा छ भने यहाँले हाल तुरुन्तै उहाँसँग राख्न सक्नुहुन्छ। के छ?
हामी उहाँ प्रश्नको लागि धन्यवाद सरलाई। हाम्रो उपप्रमुख जुन शुशिला अधिकारीजी हुनुहुन्छ, हामीलाई क्वेसन छैन। आफूले जुन कार्यकालमा गर्नुपर्ने काम कर्तव्यहरू अघि बढ्दै आउनुभएको छ। पहिलो पटकको अनुभव पनि हो र यसमा केही भुल भयो, गल्ती भएर हामीले प्रश्न गर्नुपर्ने ठाउँ भयो भने हामी गर्नेछौँ।
र अहिलेको लागि हाम्रो जुन लिडरसिप महिलाबाट जानुभएको छ शुशिला अधिकारीज्यू नगर उपप्रमुख भएर उहाँलाई अहिले मैले हालसालमै क्वेसन चाहिँ देख्दिनँ, क्वेसन गर्नुपर्ने छैन। र अब आउने दिनहरूमा चाहिँ अगाडि बढ्न योभन्दा पनि सक्रिय भएर म्याडमले अगाडि बढ्नुहोला भन्ने सन्देश दिन्छु। र जुन हाम्रो घर दैलोमा कानुन बनाउने भनेर आएको छ त्यसमा चाहिँ आफू अगाडि बढेर कुनै पनि कुराहरू राख्न नडराइकन महिलाको हक हितको अगाडि लड्नको लागि म्याडमलाई सहानुभूति दिँदै यसलाई यो हाम्रो सन्देशलाई मध्यनजर राख्नुहोला भन्छु।
चन्द्रिका विश्वकर्मा महोदय, यहाँ नागार्जुन नगरपालिका वडा नम्बर 2 को महिला सदस्य हुनुहुन्छ। अब के कस्तो किसिमको सहयोग, के कस्तो किसिमको सहकार्यको अपेक्षा राख्नुहुन्छ?
जति कामहरू गर्दै जानुभएको छ, उहाँले गर्नुभएको कामहरू हामीलाई एकदमै राम्रो छ, यसमा कुनै कमी छैन हामीमा। तैपनि उहाँलाई म भन्न चाहन्छु, हाम्रो नागार्जुन नगरपालिका वार्ड नम्बर 2 अरू 10वटा वडाभन्दा धेरै नै अगाडि बढेको छ विकासको क्रममा भन्ने नगरपालिकामा सन्देश नै पुगिसकेको छ। यो समूह यो 2 नम्बर वडा चाहिँ एकदम विकासको क्रममा अगाडि छ र अझै पनि उहाँलाई म पहल गर्न चाहन्छु। महिला दिदीबहिनीहरूलाई लक्षित बजेट कम भइराखेको अवस्था देखेको हुनाले उहाँलाई यो लक्षित वर्ग महिला, दलित, जनजाति यसमा चाहिँ बजेट अझै थप गर्नुपर्ने स्थिति मैले देखेको छु।
महोदय, यो नागार्जुन नगरपालिकामा के कस्तो किसिमको विकास निर्माणको काम थप गर्न सकेदेखि तपाईँलाई अझ बढी मजाको अनुभूति हुन्थ्यो होला र तपाईँलाई यहाँका चाहिँ नगरवासीले अझ बढी मन पराउने थियो होला?
यतिखेर कुनै कुनै महिला समूहहरूले चाहिँ आफूले गर्ने कामहरूलाई निरन्तरता दिनको लागि एडभान्स कोर्सको माग गर्नुभएको छ। त्यो पनि नगरपालिकाबाट सम्बोधन हुन्छ, वडाबाट सम्बोधन हुन्छ। हामीले यसको लागि वडा सदस्य, वडा अध्यक्ष लगायत नगरपालिकाको सम्पूर्ण टिमले चाहिँ हामी महिला दिदीबहिनीहरूलाई सक्षम बनाउनको लागि सहयोग गर्नेछौँ।
नागार्जुन नगरपालिका वडा नम्बर 2 की महिला सदस्य विमला महर्जन महोदय, के कस्तो किसिमको साथ सहयोग र के कस्तो किसिमको सहकार्य पाएदेखि अझ बढी मजाको अनुभूति हुन्थ्यो होला, अझ बढी विकास निर्माणमा सक्रिय भएर लाग्न सक्नुहुन्थ्यो होला उपमेयरको लागि?
नमस्कार, प्रवीण बस्नेतज्यू, online.com का निर्देशक पनि हुनुहुन्छ उहाँ। अब अहिले हामी भर्खर अब निर्वाचन जितेर आएको भर्खर 2 वर्ष मात्र भयो। धेरै अपेक्षा पनि राख्नु त अब सबैको स्वाभाविकै कुरा हो। जस्तो अब उहाँले सुरुमै हामीलाई 1 देखि 10 नम्बरको वडाको महिला दिदीहरू जनप्रतिनिधिहरूलाई पहिलो भनेकै अब उहाँहरूलाई एउटा उद्घोषक ट्रेनिङ ल्याउँ, त्यो दिउँ भन्नुभयो, उहाँले दिनु नै भयो। के वास्तव भन्नुपर्दा पुरुषलाई भन्दा पनि महिलालाई नै अलि अगाडि बढौँ, महिला किनकि पछि पनि परिरहेछ पुरुषहरूभन्दा भनेर उहाँले एउटा कोर्स पनि दिनुभयो, हामीलाई एउटा उद्घोषक ट्रेनिङ दिनुभयो। उहाँले त्यो गर्नुभएको नै धेरै ठुलो कुरो छ।
काम गर्न साह्रो गाह्रो के छ अरे तपाईँहरूको पार्टी फरक फरक भयो, त्यस कारणले गर्दाखेरि।
धन्यवाद यहाँलाई क्वेसनको लागि धन्यवाद। यहाँले एकदमै सान्दर्भिक कुराहरू ल्याउनु भयो। यस्तो हो, अब जुनसुकै ठाउँमा पनि एउटै पार्टी भएका ठाउँमा पनि आफ्नो आफ्नो पोस्ट, आफ्नो आफ्नो अधिकारको लागि त लड्नै पर्छ। यो चाहिँ सबैजनाले गरेर आएकै कुरा हो, यो त मैले पनि गर्नै पर्छ होइन। त्योभन्दा पनि हामीले कामहरू विभाजन गर्ने क्रममा नेपालको संविधानले नै मेयरले यो यो काम गर्ने, उपमेयरले यो यो काम गर्ने भनेर छुट्याइदिएको अवस्था छ। त्यसलाई मध्यनजर गरेर काम गर्छौँ। केही कुराहरू त असहज भइहाल्छ, त्यही काम गर्नुपर्छ। हाम्रो नगरपालिकामा काम गर्ने क्रममा पार्टी भनेर छुट्याइएको छैन, हामी एकमुष्ट रूपमा काम गर्छौँ, हाम्रै नगरपालिकाभित्र हुने हो। त्यसको लागि मेयर उपमेयर दुवैजनाले गरेको भन्ने एउटा सन्देश गएको छ। त्यसैले मलाई चाहिँ काम गर्नलाई त्यति गाह्रो छैन।
युएसडीकी संयोजक शोभा कार्की, यहाँको के छ प्रश्न म्याडमलाई?
धन्यवाद हजुरलाई। प्रश्न मेरो खासै छैन। म निर्वाचन हुनुभन्दा 2 वर्ष पहिला नै नागार्जुन नगरपालिकामा यो थापा पार्टी प्यालेस भन्ने ठाउँमा चाहिँ हामीले वडा नम्बर 5 होला सायद, त्यो बेलामा चाहिँ हामीले एउटा यो जीवन उपयोगी जीवन उपयोगी शिक्षा भनेर सकारात्मक सोच सम्बन्धी तालिम दिएका थियौँ। मैले हाम्रो उपप्रमुखज्यूलाई त्यो बेला भेट्ने अवसर पाएको थिएन, तर निर्वाचन हुनुभन्दा पहिला नै मेयर साहबलाई चाहिँ मैले भेटेको थिएँ। म्यामलाई जुन पछिल्लो समय मैले भेटेँ, हामीले नागार्जुन नगरपालिकाको युएनडिपीको सहयोगमा 5 वर्ष उद्यम विकास योजना पनि हामीले बनाइदिइसकेका छौँ। अहिले 25वटा नगरपालिकामा चाहिँ यो उद्यम विकास योजना पनि बनाइरहेका छौँ। यो बनाइरहँदाखेरि मलाई र सातै प्रदेशलाई छोडेर हामीले यो how to entrepreneur woman, यो महिलाहरूलाई कसरी चाहिँ उद्यमशील बनाउन सकिन्छ, कसरी रोजगार बनाउन सकिन्छ भन्ने अभियानमा हिँड्दा हिँड्दै चाहिँ मैले हाम्रो उपप्रमुखज्यूलाई सबैजना दिदीबहिनीको अगाडि भन्नै पर्छ। धेरै ठाउँमा उपप्रमुखज्यूहरूले हामीलाई साथ सहयोग नदिनाले गर्दा, असहयोगको वातावरणले गर्दा हामीलाई काम गर्न एकदम गाह्रो भएको छ। तर यहाँनिर चाहिँ उपप्रमुखज्यू आफै पनि सक्षम हुनुहुन्छ र उहाँको सबैभन्दा पोजिटिभ पक्ष भने सधैँ सकारात्मक रहने, एकदम शान्त सरल स्वभावकी धनी र आफू मात्र चेन्ज हुने होइन, आफ्नोमा मात्र परिवर्तन आउने होइन, सबै दिदीबहिनीहरूमा म जस्तै सशक्तिकरण, म जस्तै चेतना आउनुपर्छ, म जत्तिकै बोलेर उहाँहरू हिँड्न सक्नुपर्छ भनेर चाहिँ उहाँले पहिलो सुरु नै जनप्रतिनिधिहरूलाई उद्घोषण तालिम भनेर जुन सहकार्य गर्ने हामीले जिम्मा पायौँ र अरू कार्यक्रमहरूमा पनि नगरपालिकाको बजेटमा नगरे पनि बाहिरबाट कार्यक्रमहरू लिएर आएर हामीले गरिरहेका छौँ। र म्यामले अघि भन्न छुटाउनु भयो, मैले सुन्दा सुन्दै उहाँले शिक्षाको क्षेत्रमा महिलाको स्वास्थ्यको हितमा पनि उहाँ प्रत्यक्ष लागिरहनु भएको छ। कि सरल शान्त र आफू मात्र होइन कि अरूलाई पनि चेन्ज गर्नुपर्छ। दसैँवटाको महिला चाहिँ हामी जस्तै हुनुपर्छ, म जत्तिकै हुनुपर्छ, चेन्ज ल्याउनुपर्छ। म एकजनाले गरेर केही हुँदैन, तर सबै दिदीबहिनीले मलाई पुरै सहयोग गर्नुपर्छ, अनि मात्र यो नागार्जुन नगरपालिकाको इज्जत रहनेछ। अरू नगरपालिकाभन्दा फरक नगरपालिका हुनेछ, अरू वडाभन्दा फरक वडा हुनेछ र सिङ्गो नगरपालिका नै एकदमै नमुनाको नगरपालिका हुनेछ भन्ने उहाँको धारणा र सकारात्मक सोच उहाँको मलाई साह्रै साह्रै एकदम हृदयदेखि नै उहाँलाई आभारी छु म चाहिँ।
नागार्जुन प्रगतिशील महिला समूहकी अध्यक्ष गोल्जी लामा महोदय, यहाँको चाहिँ अब विचार, प्रश्न, राय के छ हाम्रो नागार्जुन नगरपालिकाकी उपप्रमुख शुशिला अधिकारीलाई?
सर मेरो चाहिँ नमस्कार। मेरो चाहिँ विचार अब मैले अब उहाँहरूमाथि गाउँमा दिदीबहिनी जुन छ पीडित दिदीबहिनीहरूलाई मेरो जिम्मा चाहिँ हाम्रो जिम्मा पीडित दिदीबहिनीले अगाडि बढोस्, पीडित दिदीबहिनीले यसरी उद्घोषण तालिम गरोस्, म नजान्ने मेरो बहिनीहरू भाइहरू अगाडि बढोस्, मेरो चाहिँ त्यस्तो धारणा। अनि उहाँहरूले चाहिँ फेरि के गर्नु पर्यो, माथि बसेर हाम्रो तलको पीडित दिदीबहिनीहरूले हेर्नु पर्यो, पीडित दिदीबहिनी के छ दिदीबहिनीले उहाँहरूले अगाडि बढाउनु पर्यो। मैले तल जग बनाएर पो उहाँहरू माथि पुग्यो, हो कि होइन भन्नुहोस् सर। हामीले हाम्रो समूहले समूह बलियो भएर उहाँहरू माथि नगर बलियो भयो, नगर बलियो भएपछि केन्द्र बलियो भयो। मेरो विचार चाहिँ त्यो, त्यही भएर उहाँहरूले त्यही अनुसारले हाम्रो तल पीडित दिदीबहिनीहरूलाई अब यस्तै कार्यक्रम ल्याउँदा अब एक हप्ता कार्यक्रमलाई अब उहाँहरूले एक हप्ताले दिनु भएन, एक महिना 15 दिनको लागि उहाँहरूले दिदीबहिनीहरूलाई एक्टिभ बनाउनुलाई, अगाडि बढाउनुलाई उहाँहरूले गर्ने काम उहाँहरूको दाहिने हात जस्तो लाग्छ मलाई।
शुशिला म्याडम, उहाँहरूको कुरा सुन्दाखेरि यहाँलाई त्यतिखेर कस्तो किसिमको कुराहरू मनमा आइरहेको छ?
मलाई एकदमै खुसी लागेको छ। यहाँहरू समक्ष सबैजनाको अगाडि बसेर मैले यहाँहरूको सुझाव लिने मौका पाएँ। यहाँहरूले मेरो प्रशंसा गर्नुभयो, त्यसको लागि पनि यहाँहरू सबैजनालाई मैले आभार व्यक्त गरेँ। र आगामी दिनमा पनि जुन म प्रतिनिधि बनेर यहाँहरूको एउटा अभिभावकको रूपमा आज अगाडि बढ्ने मौका पाएको छु, यहाँहरूको आशालाई मैले मर्न दिने छैन। मेरो कार्यकालभरि यहाँहरूको सम्पूर्ण निम्तामा स्वीकार्दै मैले यहाँहरूको चाहना अनुसार काम गर्न सक्नेछु भन्ने आशा लिएको छु। त्यसको लागि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दै म चाहिँ अगाडि बढ्नेछु भन्न चाहन्छु।
रिता पराजुली म्याडम, यहाँको के छ नि प्रश्न उहाँलाई?
सीता पराजुली।
सीता पराजुलीलाई के छ?
मेरो नि त्यही हो। अब हामीलाई अलिकति टाइम अलिकति बढी चाहिने भयो। अब एक हप्ताले मात्रै अलिक पुग्दैन।
अब यति सिकेर मात्रै होइन, अब हामी अन्त गएर कुनै ठाउँमा चाहिँ अलिकति ठुलो ठाउँमा बोल्न सक्ने हुनु पर्यो। अब यतिमा त हामी बोल्न सक्नु अलि माझमा बोल्नलाई अलिक गाह्रो हुन्छ नि त। अनि त्यही भएर अब अलि बढी भयो भने अब एक हप्ताभन्दा महिना 15 दिन त्यस्तो बढी भयो भने चाहिँ अलिकति हाम्रो नि बोलीको विकास हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। अब अलिकति कम भयो, पोहोर पनि अलिअलि सिक्या हो 15 दिनको, त्यसबाट यसपालि 7 दिनले अलि धेरै राम्रो गर्यो। अब त्यसभन्दा अलिकति बढी अझ सिक्न पाए अलिकति हामी अर्को ठुल्ठुलो ठाउँमा अब ठुल्ठुलो सम्माननीयहरूको अगाडि चाहिँ हामी निर्धक्क साथ नडराइकन अगाडि गएर बोल्न सक्ने हुनको लागि अलिकति बढी हामीलाई यसको तालिमको आवश्यकता पर्छ।
अझ राम्रो हुन्छ।
त्यही भएर अलिकति स्पेसल तरिकाको अझ योभन्दा बढी राम्रो तरिकाको चाहिँ तालिम पाउने आशा उहाँबाट लिन चाहन्छु।
अझै चाह अझ बढेर गएको छ।
हजुर हजुर।
अब हाम्रो उपस्थित महानुभावहरू केही छ यहाँहरूको, केही छ उहाँलाई?
सर अलिकति मैले थप्न चाहेँ र हाम्रो उपप्रमुखज्यूलाई कुनै गुनासो छैन, अघि नै भनिसकेँ। एउटा सकारात्मक सुझाव 25-27 वटा नगरपालिकाको उपप्रमुखहरूज्यूसँग काम गर्ने अवसर पाएँ, तर कतिजनाको अलिकति अहमपना, अलिक घमण्डीपनाले गर्दा खुलेर कुरा गर्न नसकेको अवस्थामा म्याम चाहिँ हामीलाई सुरुदेखि नै एकदम साथी जस्तो हुन त हामी ललितपुरदेखि आउँछौँ र संस्था खोलेको आज 19 वर्षको पेरिफेरीमा जुन तालिमको एडभान्सको कुरा जुन गरिरहनु भएको छ, हाम्रो उपप्रमुखज्यूलाई सकारात्मक सुझाव दिन चाहन्छु। जस्तो तालिमहरू नआउने जेल कस्तो कस्तो, आएपछि सस्तो, लिँदै जाँदा एकदमै महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण हुन्छ। सी भनेको सिक्नु र प भनेको प्रयोगमा ल्याउनु हो। सिपलाई प्रयोगमा ल्याउनलाई सिप भनिन्छ होइन। तालिम भनेको कुनै पनि कुरा जान्नुभन्दा पूर्व चाहिँ हामीले लिने पूर्व तयारी हो। त्यही भएको भएर कस्तो हुन्छ भने कति ठाउँमा जस्तो अब यहाँ सिलाइ तालिम दियो भने अब जस्तो हामीले 3 महिनाको लागि 1 लाख बजेट, 1.5 लाख रुपियाँ बजेट ल्यायौँ, हामीले 3 महिना तालिम त दिन्छौँ, तर हाम्रो त्यसमा के हुन्छ भने तपाईँको अब त्यहाँनिर हामीले मेसिन दिन सक्दैनौँ। 1-1.5 लाखको बजेटले त ट्रेनर पनि ल्याउनु पर्यो, खाजा पनि खुवाउनु पर्यो, सबै दिदीबहिनीहरूलाई खुसी बनाएर तालिम पनि कपडा पनि ल्याउनै पर्यो, र मेटेरियलहरू पर्याप्त मात्रामा हुनु पर्यो। त्यो दिन्छौँ, 3 महिनासम्म तालिम दिन्छौँ, त्यो पछाडि 3 महिनापछि तालिम सिद्धिन्छ अनि हामी आफ्नो आफ्नो घर जान्छौँ। सिक्ने चाहना र गर्ने चाहना हुँदा हुँदै पनि हामीलाई बिचमा त्यो तालिमले बिट मार्नुपर्ने हुन्छ। टेक्नोलोजीको सपोर्ट। अनि एउटा कुरा कस्तो भने मेरो संस्था आउँछ त्यहीँ तालिम दिन्छ, मानव कुनै सिपमूलक तालिमहरू, अनि अर्को सिटिभिटी आउँछ त्यहीँ दिन्छ, घरेलु आउँछ त्यहीँ दिन्छ, अनि जो टाउको देखिरहेछ उसले तालिम पाएको पाइ गर्छ, जसलाई चाहना हुन्छ आत्माबाट। यसको मतलब के हो भने जनचाहनामा आधारित हुनु पर्यो, मागमा आधारित हुनु पर्यो कि तालिम। यहाँनिर महिलाहरूलाई बेकरी चाहिएको छ, जबरजस्ती यहाँ आएर मैले मैनबत्ती तालिम दिएर त यहाँ त आउनु त आउनुहुन्छ, बिचरा खाजा पनि खानुहुन्छ, तालिम पनि रमाइलै हुन्छ, नाचगान पनि गरिन्छ, तालिमको नाममा तालिम हुन्छ। त्यही भएर जनचाहनामा आधारित, मागमा आधारित र स्थानीय स्रोत र साधनमा आधारित, सिपमा आधारित हो। हाम्रो यो ठाउँ भने काठमाडौँको मध्य भाग हो, त्यही भएर यहाँनिर उत्पादनमा आधारित हुँदैन, सेवामुखी कार्यक्रमहरू यहाँ चलिरहनुपर्छ र 20 जनामा 3 जनाले भए पनि रोजगारी पाउनुपर्छ। र म्यामले अब गर्दाखेरि चाहिँ 10को ठाउँमा 20, 20को ठाउँमा 1 महिना के त्यसरी दिने, 25 जनालाई दिने ठाउँमा 10 जनालाई दियो भने तालिम चाहिँ एकदम सफल हुन्छ।
धन्यवाद शोभा म्याडम। अब हामी कार्यक्रमको लगभग बिट मार्ने तयारीमा छौँ। यहाँहरूको अझै पनि केही प्रश्न छ भने हाम्रो उपमेयर महोदयलाई केही छ यहाँहरूको?
सर, म्याम, अब भविष्यमा अब महिलाहरूको लागि के कस्तो योजना बनाउनु भएको छ, यसको लागि अलिक।
प्रश्नको लागि यहाँलाई धन्यवाद। भविष्यमा योजना भन्नाले हामीले जुन बेरोजगार जस्तै आर्थिक अवस्था कमजोर भएका लक्षित वर्गहरू लगायत विभिन्न समुदायलाई लक्षित गरेर हामीले चाहिँ रोजगार दिने एउटा अभियानको रूपमा विभिन्न सिपमूलक कार्यक्रमहरू चलाएका छौँ। त्यस्तै गरेर स्वास्थ्य बिमाको कार्यक्रम पनि नगरपालिकाले ल्याउँदैछ। तर हामीले यो स्वरोजगार बनाउनको लागि दिएको प्रशिक्षण जुन तालिमहरू हुन्छ त्यो तालिमहरू चाहिँ अलिकति प्रयोगमा नआएको भन्ने चाहिँ विभिन्न जनगुनासोहरू छन्। त्यसलाई मध्यनजर गरेर हामीले दिदीबहिनीहरूलाई स्वरोजगार बनाउँछु भनेर दिए पनि त्यो सफल नभएको हो कि भन्ने कता कता जनगुनासो छ। यसलाई मर्न नदिनको लागि यहाँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु म चाहिँ। मैले जुन आज उद्घोषण तालिम विभिन्न ठाउँमा विभिन्न तालिमहरू भइरहेछ, अचार सम्बन्धी तालिम, मलाई एउटा सेल्स भेरी भन्ने हाम्रो त्यहाँ मार्केट छ सीतापाइलामा, त्यसले पनि तपाईँहरूले दिनुभएको तालिमको चाहिँ उपयोग गर्नको लागि विभिन्न तालिम दिने दिदीबहिनीहरूसँग एक दिन अन्तर्वार्ता गराइदिनु, अनि उहाँहरूले के के उत्पादन गर्नुहुन्छ, कस्तो क्वालिटीको उत्पादन गर्नुहुन्छ, त्यो चिज चाहिँ मार्केटको लागि म सहयोग गर्छु भनेर पनि मलाई भन्नुभएको छ। मैले यहीँबाट यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने यहाँहरूले केही उत्पादन गर्नुहुन्छ, जस्तै अचारको तालिम दिएको थियो, यहाँ अचार उत्पादन गर्नुहुन्छ भने त्यो अचारको पनि बजारको व्यवस्थापन गर्ने, जुत्ता मखमली जुत्ताहरू बनाउने त्यसको पनि बजार व्यवस्थापन गर्ने, त्यस्तै गरेर हातले बुन्ने सामानहरू, पोते, यो क्रिस्टल, यस्तो क्रिस्टल पनि मैले धेरै ठाउँमा ट्रेनिङहरू दिएँ।
यो पनि हजुरले दिनुभएको ट्रेनिङबाट
यस्ता क्रिस्टलका मालाहरू पनि टन्न उत्पादन भएका छन्।
त्यो ट्रेनिङको उपलब्धि हो।
तिनीहरूले पनि बजार कहाँ जान्छु भन्नु पर्दैन, मसँग सम्पर्क गर्नुहोस्, म बजारसँग जोडाइदिन्छु भनेर भनेको छु। अब ढाकाको त कुरै नगर्नु, ढाकाको धेरै माग छ, त्यो चाहिँ एडभान्स कोर्सको लागि पर्खेर बसिरहनु भएको छ।
सरले
पार्लर गरेर खान सक्ने एउटा युवा वर्गहरूलाई पनि पार्लरको पनि ट्रेनिङ गऱ्यौँ, त्यसको पनि एडभान्स कोर्स हुँदैछ, एडभान्स कोर्स हुँदैछ, त्यसबाट पनि केही उत्पादन हुन्छ।
म्यामले एडभान्स।
हामी सबैजना प्रत्येक व्यक्तिलाई भन्दैनौँ कि समाजमा भएका केही व्यक्तिहरूलाई चाहिँ यो आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई हामीले सहयोग गर्ने चाहिँ हाम्रो जमर्को छ। यसको सहयोग गर्दैछौँ हामी र यहाँहरूले पनि साथ दिनु आवश्यक छ। भोलिका दिनमा कसरी बढ्ने भन्दाखेरि मैले चाहिँ महिला दिदीबहिनीहरूलाई कमसेकम आत्मनिर्भर हुने खालको कार्यक्रमहरू लिएर आएर महिला दिदीबहिनीहरूले काहीँ केही काम गर्न चाहे भने श्रीमानसँग पैसा माग्न नपरोस्, घर परिवारसँग पैसा माग्न नपरोस्, केही लाउन चाहे भने सधैँ हामी कति अर्काको भर परेर बस्ने, हाम्रो श्रीमानहरूले जति कमाए पनि दिदीबहिनीहरूले चाहिँ आफू आत्मनिर्भर बन्नै पर्छ भन्ने एउटा हौसला लिएर अगाडि बढ्नुहोस्। त्यसको लागि नगरपालिकाबाट म उपप्रमुखको हैसियतले साथ दिनेछु भन्न चाहन्छु।
शुशिला अधिकारी म्याडम यहाँ हाल नागार्जुन नगरपालिकाको उपमेयर हुनुहुन्छ। अब यहाँ निकट भविष्यमै नेपालको राष्ट्रपति हुनुहोस् भन्ने कामना गर्दै यहाँको अमूल्य समय, सल्लाह र सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सरलाई पनि।
त्यसै गरी नागार्जुन प्रगतिशील महिला समूहकी अध्यक्ष गोल्जिन लामा महोदय, त्यसै गरी यसै नागार्जुन नगरपालिकाकी महिला वडा सदस्य वडा नम्बर 2 की चन्द्रिका विश्वकर्मा महोदय, त्यसै गरी युएसडी नेपालकी संयोजक शोभा कार्की ज्यू, त्यसै गरी हाम्रो यसै नागार्जुन नगरपालिका वडा नम्बर 2 की महिला सदस्य विमला महर्जन महोदय, त्यसै गरी यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई यस कार्यक्रममा यहाँले आफ्नो संलग्नता जनाउनुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै म प्रवीण बस्नेत बिदा हुन्छु।